हामीले जहिले पनि पार्टीभित्र अन्तरसङ्घर्ष हुँदा, बहसहरू हुँदा, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको तमाम इतिहासहरू मार्क्स एङ्गल्सको पालाको पहिलो कम्युनिस्ट इन्टरनेसनलदेखि अरू कम्युनिस्ट इन्टरनेसनलहरू अनि रुसी कम्युनिस्ट पार्टी चिनिया अथवा दुनियाँभरिको कम्युनिस्ट आन्दोलनभित्रको अन्तरसङ्घर्षको एउटा संश्लेषण मार्क्सवादले गरेको या लेनिनवाद माओवादले गरेको संश्लेषण के हो भने एकता, सङ्घर्ष, रूपान्तरण, नयाँ आधारमा नयाँ एकता। यो नै डायलेक्टिकल प्रक्रिया हो। एकता, सङ्घर्ष, रूपान्तरण, नयाँ आधारमा नयाँ एकता। हामी एकताबद्ध भएर राष्ट्रिय सम्मेलनमा प्रवेश गऱ्यौँ, बडो उत्साहको साथ उद्घाटन गऱ्यौँ। त्यो एकता विवादमा गयो, सङ्घर्षमा गयो, विवाद भयो, बहस भयो, सङ्घर्ष पनि भयो। र अब निर्वाचन एउटा संश्लेषण हो। एकता, सङ्घर्ष, रूपान्तरण भयो। अब अर्को ठाउँमा तपाईँहरू आइपुग्नु भयो। अब नयाँ आधारमा नयाँ एकता कायम गर्ने ऐतिहासिक भूमिकामा तपाईँहरू हुनुहुन्छ। मैले त अब 32 वर्ष लगाएपछि आउने जति त साह्रै बच्चा बच्ची त्यस्तै त्यस्तै होलान् कि भन्ने जस्तो लाग्थ्यो, तर उहाँहरूले परिचय राख्दै जाँदा उहाँहरूको एकाडेमिक परिचय, पढाइ कति पढेको भन्ने अलिकति पृष्ठभूमिको कुरा सुन्दा निकै योग्य साथीहरूको टिम रहेछ। यो विद्यार्थीहरूको निम्ति नेतृत्व गर्न योग्य। हामी यहाँ धेरै साथीहरू हुनुहुन्छ होइन, पुरानो लेखनाथजी, देवेन्द्रजी, दिपेन्द्रजी, तमाम हामी धेरै वर्ष हिमालजी, रमेशजी, विद्यार्थी चाहिँ नहुने, विद्यार्थी नेता चाहिँ भइराख्ने चाहिँ यसले हामीलाई निकै अप्ठ्यारोमा पारेको थियो। आम विद्यार्थीसम्म हाम्रो सङ्गठन जोड्नलाई जटिलता अपनाएको थियो। त्यसको अर्थ उहाँहरूको भूमिकालाई मैले भनेको होइन, उहाँहरूले त ऐतिहासिक भूमिका कुरा गर्नु नै थियो। तर यो पटक अब हामी विद्यार्थी नेता विद्यार्थी नै भइयो र लाखौँ विद्यार्थीसँग जोडिने प्रचुर सम्भावना पैदा भयो। यस अर्थमा पनि तपाईँहरू भाग्यमानी हुनुहुन्छ। 32 वर्ष पनि भयो, जसरी भयो नि भयो, चुनाव पनि जित्यो, जसरी जिते नि जित्यो। अब यसको समीक्षा त हुँदै जान्छ, कसरी कसरी भन्ने कुराको पनि समीक्षा अहिले सकिँदैन, समीक्षा हुँदै जान्छ। पार्टीले समीक्षा गर्ने भएर समिति बनाएको पनि छ, त्यसबाट लेसन लिएर यहाँ कमी भएको भए सच्याउँला। अहिले नेपालमा हाम्रो चाहिँ शान्ति प्रक्रियामा आइसकेपछि दुई तिनवटा चुनावहरू लडिसकेपछि पहिलो पटक फेरि माओवादी आन्दोलन एउटा नयाँ संश्लेषणमा, एउटा नयाँ शक्तिको रूपमा देशभरि नयाँ अवसरको मोडमा छ। तपाईँहरूले देख्नुभएको छ, म पूर्वदेखि पश्चिम, दक्षिणदेखि उत्तर जहाँ गए पनि हाम्रो पार्टीप्रति मैले 64को जस्तै लगाव, उभार, आकर्षण। 64मा कस्तो थियो भने म जहाँ गयो मान्छेहरू बुढाबुढी, युवा युवती, बच्चा बच्ची एकचोटि छुन पाए हुन्थ्यो जस्तो गर्ने थियो, त्यस्तो उभार थियो। बिचमा चाहिँ उस्तै उस्तै जस्तो भयो, सबै उस्तै रहेछन् भने जस्तो हुन गएका 70 र 74 पछि। अहिले चाहिँ होइन, माओवादी नै रहेछ हाम्रो पार्टी त भन्ने जनतामा फेरि भएको छ। म जहाँ गएको छु फेरि मलाई छुने, यसो हेर्ने, फोटो खिच्ने, 64को जस्तै देखाएको छु कमरेडहरू। त्यसकारण हामी एक भएर अगाडि गयौँ भने 84 माओवादीको हुन्छ, कसैले रोक्न सक्दैन। त्यसको निम्ति हामी सबैले आफ्नो मानसिकतालाई अलिक ठुलो बनाउँ।
Butwaltoday.com. साझा विचार, ताजा समाचार।